थुन्नु र उनीहरूलाई तह लगाउनु भन्ने खालका केपी ओलीको अभिव्यक्तिले 60 लाख दलितहरूको अधिकार हनन भएको छ। 60 लाख दलितहरूलाई गरिएको विभेद, 60 लाख दलितहरूलाई गरिएको यो अन्यायले भोलि अवश्य पनि एउटा खालको विद्रोह जन्माउँदैछ।
दलित आन्दोलन जिन्दाबाद, जोरले दलित आन्दोलन जिन्दाबाद।
सरकारले हामीप्रति गरेको यो भेदभावको लागि, सरकारले हामीलाई गरेको यो अन्यायका विरुद्धमा हामीले हात खुट्टामा जन्जिर लगाएर आज हामीले यो प्रदर्शन गरेका छौँ। यहाँहरू सबैजनालाई यो प्रदर्शनमा सहभागी हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। असोजको 3 गते संविधान दिवसको दिनमा हात खुट्टामा सबैले यसरी नै कालो डोरी बाँधेर दलितलाई खै भन्ने यो ब्यानर लिएर सबैजनालाई यो आन्दोलनमा ऐक्यबद्धता जनाउन पनि म हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिन हुँदै गर्दा पनि सरकारले हाम्रो माग सुन्नु त कहाँ कहाँ हो, हाम्रो मागलाई बेवास्ता गरेर, हाम्रा कुराहरूलाई बेवास्ता गरेर दलितहरूलाई भाटा हान्नु भन्ने, दलितहरूलाई कारवाही गर्नु भन्ने, कोही कसैले दलितका मुद्दाहरू उठायो भने, कोही कसैले दलितका पक्षमा बोल्यो भने उनीहरूलाई ल्याएर थुन्नु र उनीहरूलाई तह लगाउनु भन्ने खालका केपी ओलीको अभिव्यक्तिले 60 लाख दलितहरूको अधिकार हनन भएको छ। 60 लाख दलितहरूलाई गरिएको विभेद, 60 लाख दलितहरूलाई गरिएको यो अन्यायले भोलि अवश्य पनि एउटा खालको विद्रोह जन्माउँदैछ। दलितहरूको आत्मसम्मानमा ठेस पुगेको छ। सरकार दलितहरूलाई दिने भन्दा पनि दलितका अधिकारहरूलाई निस्तेज गरेर यति लामो बलिदान गरेर आएका दलितहरूलाई अझै यसरी चाहिँ कुण्ठित गरेर उसलाई समुदायलाई चाहिँ अझै पनि पीरमा पार्ने, समुदायलाई अझै बढी मर्कामा पार्ने सरकारी कदमको विरोधमा हामीले 11 दिनसम्म यो प्रदर्शन गरिरहेका छौँ। अझै हामी महिना दिनसम्म पनि माइतीघर मण्डलामा सुत्नुपर्छ भने दलितहरू सुतिरहेका छन्। यसरी सुतेका दलितहरू उठेको दिन, यसरी हातखुट्टा बाँधेर सुतेका दलितहरू चाहिँ उठेको दिन यो अचेल थेक्न सक्ने छैन। यो अन्यायले, यो अपमानले एउटा विद्रोह जन्माउने कुराको संकेत गरिसकेको छ। सयौंका संख्यामा आएर युवाहरू स्वस्फूर्त रूपमा जसरी यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएको छ, म यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर सबै दलितहरूलाई काठमाडौँ आउन पनि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन संविधानको प्रभावकारी कार्यान्वयन, संविधानमा लेखिएका कुरा देऊ, समाजमा देखेका कुरा देऊ भनेर यो एउटा ऐतिहासिक आन्दोलनमा हातेमालो गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट उठेका दलितहरू, स्वस्फूर्त ढङ्गबाट छुटेका दलितहरू आफ्नो आत्मसम्मानमा लागेको ठेसका विरुद्धमा एकचोटि दलितहरूले चुरुक्क उठेर दर खुट्टा टेकेर यी सामन्तीहरूसँग आँखा जुदाउनु पर्ने बेला भएको छ। अस्ति हामीले संसदसँग मात्र आँखा जुदाएर संसदको गेटबाट हामी फर्किएका छौँ, त्यहाँबाट हतकडी लगाएर फर्किएका छौँ। हामी हात खुट्टामा लगाएको नेल र जेल तोड्नको लागि जिन्दगीलाई बलिदान दिन पनि दलितहरू तयार भएर आएका छन् भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट आदरणीय पत्रकार साथीहरू आइदिनु भएको छ। तपाईँहरूको उपस्थितिले यो आन्दोलनलाई अन्यायमा परेका, उपेक्षामा परेका, घृणा र पीडामा परेका दलित समुदायको यो न्याय र हितको सन्दर्भमा यहाँहरूले गर्नुभएको ऐक्यबद्धता, यहाँहरूले गर्नुभएको रिपोर्टिङको लागि सम्पूर्ण 60 लाख दलित हृदयदेखि नै यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छ। यो ऐतिहासिक आन्दोलनमा हातेमालो जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिन भइसकेको छ हामी सडकमा सुतेको। यो त एउटा ट्रेलर मात्र हो। असोज 3 गते फिल्म सार्वजनिक हुँदैछ। असोज 3 गते लाग्ने फिल्म बाहुबली भन्दा हिट हुनेवाला छ। दलितहरूको असोज 3 गतेको फिल्मले एकचोटि संसारको ध्यान आकर्षण गर्नेछ। म त्यसको लागि सबै दलितहरूलाई एकचोटि जुरुक्क उठेर दर खुट्टा टेकेर आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा एकचोटि सबैले हातेमालो गर्नुपर्ने बेला भएको छ। हात जुटाउनु बेला भएको छ। दलितहरू एकीकृत हुने बेला आएको छ। इतिहासमा कहिले कसो आउने यो एउटा महान एउटा अवसरलाई सबैजनाले यसलाई कार्यान्वयनमा छोडिदिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। विद्यार्थी साथीहरू, युवा साथीहरू, सम्पूर्ण विज्ञ साथीहरू यसरी आएर हाम्रो यो ऐक्यबद्धतामा तपाईँहरूले यो एउटा अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। दलितका लागि दलित यो अभियान यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छ। आज हामी दिनभरि यहीँ सुतेर एउटा विनम्रतापूर्वक सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। हामी आज सुतेका छौँ। यसरी घाम नभनेर, पानी नभनेर रोडमा सुत्दा हामीलाई चक्कर लागेको छ। तर दलित उठेको दिन फेरि सरकारलाई भन भनी रिङ्गटा लाग्ने गरी दलितहरूले त्यो एउटा तयारी गरिरहेका छन्। असोज 3 गते उपेक्षामा परेका दलितहरू, घृणामा परेका दलितहरू चाहिँ यो एउटा अभियानमा जुट्नेछन्। यसको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो शान्तिपूर्ण र्यालीमा, यो शान्तिपूर्ण अभियानमा हातेमालो गर्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यसरी नै रोडमा सुतेर यसरी नै रोडमा प्रदर्शन गर्न यो अभियानलाई जारी राख्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सरकार हामीलाई न्याय खै, सरकार हामीलाई अधिकार खै, सरकार हामीलाई मन्त्री खै। जोरले भनौँ न साथीहरू, जोरले भनौँ, सरकार हामीलाई न्याय खै। आवाज आएन साथीहरू, आवाज आएन। सरकार हामीलाई अधिकार खै, सरकार हामीलाई कानुन खै, सरकार हामीलाई राष्ट्रपति खै, सरकार हामीलाई प्रधानमन्त्री खै, सरकार हामीलाई सांसद खै, सरकार हामीलाई राजदूत खै। आयो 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 आयो, जाग्यो जाग्यो, उठ्यो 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 उठ्यो, दलित आन्दोलन जिन्दाबाद। जोरले दलित आन्दोलन जिन्दाबाद। नस्लवादी राज्य सत्ता मुर्दाबाद, नस्लवादी राज्य सत्ता मुर्दाबाद।
लागू गर, लागू गर, लागू गर, लागू गर। न्याय खै, न्याय खै,
सरकार हामीलाई अधिकार खै,
अधिकार खै, अधिकार खै,
सरकार हामीलाई मन्त्री खै,
मन्त्री खै, मन्त्री खै,
सरकार हामीलाई राष्ट्रपति खै। नस्लवादी राज्य सत्ता मुर्दाबाद, नस्लवादी राज्य सत्ता मुर्दाबाद।
प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता जुट्नका लागि एउटा मौका आएको छ। यो मौका नगुमाम। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा गुरुलाई थुनिएको छ। हिजो हाम्रो पशुपतिमा कोटिहोम गर्दा गर्दै पुलिसले आएर हाम्रो गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्डे सेरे र ओलीले 40 वर्षदेखि यो देशलाई डुबाए। एक दिनमा 5000 युवा विदेश गइरहेछ, एक दिनमा 15वटा लास आइरहेछ, एक दिन पनि ढिला भएको छ, एक घन्टा पनि ढिला भएको छ यो देशमा विद्रोह गर्नका लागि, यो देशमा नेता लड्नका लागि। त्यही भएर सबै जनता आउनुहोस्, उठ्नुहोस्, देशैभरिबाट जहाँ आउनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि उठ्नुहोस् भन्न चाहन्छु। र आजको कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने, सहकारी पीडितका न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लहेट्नको लागि एकपटक माइतीघरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन बुढालाई दिन चाहन्छु। धन्यवाद।